हेलो साथीहरू, आज शेर्पा जोजोको भ्लगमा हजुरहरूलाई स्वागत छ। ढाबुलो टाँसीजीले आज हजुरहरूलाई मैले यहाँ हाम्रो यो टिस्टा नदीको किनारामा के कसो रहेछ भनेर अस्ति सोध्नु हुँदै थियो बाहिर हुनेहरूले, के कस्तो छ टिस्टाको साथी युट्युबमा हेर्नु न, अपलोड गर्नु न भिडियो भन्नु हुँदै मैले ल्याएर आएको छु हजुरहरूलाई यहाँ टिस्टा नदीको यो बगारमा। आजको भिडियो हेर्नुहोस्, यहाँ पानी कति उयो भएको छ, के कसो भएको छ देखाउनु गइरहेको छु। आजको भिडियो के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु ल। आउनुहोस् हजुरहरू शेर्पा जोजोको भ्लगमा। यो टिस्टा नदीको किनारा हेर्नुहोस्, यहाँ तपाईँको टिस्टाको पुल। अहिले तपाईँको हजुर पानीको बगाइ निकै घटेको छ, हेर्नुहोस्। यहाँ अहिले चाहिँ तपाईँको बाटो चाहिँ यहाँ माथि छ। यहाँ धमाधम रेलवे प्रोजेक्ट काम हुँदैछ, हेर्नुहोस्। यहाँ माथि टिस्टाको पुल। तपाईँको यो जुन जाने यो हाइवे छ, हाइवे चाहिँ अहिले तपाईँको यो उता सेती झोडा छेउमा भत्केर चाहिँ बन्द भएको रहेछ। एक दुई दिन चाहिँ चल्दैन कि भन्नुहुँदै थियो यहाँको मानिसहरूबाट, त्यही जानकारी पाएँ मैले। हेर्नुहोस् यहाँ बगारमा कतिको उयो भएको रहेछ। अहिले त घाम परेकोले गर्दाखेरि त्यति पानीको छाल देखेको छैन। हेर्नुहोस् नजारा हजुरहरूले। आज 19 तारिकको भ्लगमा शेर्पा जोजोको भ्लगमा टिस्टा बजारको। यहाँ तपाईँको यो माथिबाट जाने कालेबुङ गान्तोकहरू जाने हो भने चाहिँ सिक्किम गान्तोक कालेबुङहरू जाने चाहिँ खुल्ला रहेछ तपाईँको। यहाँ तपाईँको यहाँ उसमा चाहिँ यो हाइवे जुन जाने छ NH 10, त्यो चाहिँ बन्द भएको मानिसहरूबाट सुने। यहाँ धमाधम काम भइरहेको रहेछ तपाईँको यो उसको काम, रेलवे प्रोजेक्टको काम। हेर्नुहोस् खोलाले अस्तिको पानीले बगाएर ल्याएको रुखहरू निकै राम्रो प्लम लगाएर गरेको रहेछ काम। हेर्नुहोस् यो निकै पानीको हाइट चाहिँ निकै घटेको रहेछ अहिले चाहिँ। हेर्नुहोस् रोड यतिमा छ भने अस्ति बर्खा झरीमा चाहिँ निकै माथि आएको थियो, अहिले चाहिँ पानीको उयो चाहिँ निकै भेटमै रहेछ। र पनि प्रकृतिको सौन्दर्यतामा के भन्नु सक्दैन, कहिले पानी आएर कहिले के हुन्छ त्यो त याद हुँदैन पानी परेपछि। हेर्नुहोस् पर त्यो पुरानो घरहरू पोहोरको साल 4 अक्टोबरमा उयो भएको त्यो घरहरू त्यतिकै लथालिङ्गै रहेछ। त्यहाँ बनाउनु पनि सक्ने होइन यहाँ, किनकि पानी यहाँसम्म आउँछ भनेर। हेर्नुहोस् टिस्टा पुलको नजारा, पारी देख्दै गर्नुहुने तपाईँको त्रिवेणी हो। हेर्नुहोस् पारी, त्यहाँ पनि अहिले बाटो जाँदैन होला, किन बनाउँदै गरेको जस्तो मैले सुनेँ। टिस्टाको दोकान हेर्नुहोस्, यो टिस्टाको जुन पानी हेर्नुहोस्, यहाँ बाटोदेखि चाहिँ निकै मुनि नै रहेछ। पहिला चाहिँ यो माथि माथिसम्म थियो पानी, अहिले निकै घटेको रहेछ। रेलवे प्रोजेक्ट काम धमाधम सुरु हुँदै रहेछ। अब हजुरहरूलाई लगेर जानेछु म, रोडमा लगेर जानेछु। त्यो वाल त लगाएको रहेछ निकै बुनेर मजाले उयो भएको रहेछ। र पनि यो पानीको चेलखेल भन्नु सक्दैन, पानीले अब के गरेर उयो गर्छ, प्रकृतिको जुन पानीले के ढिसमिस गर्छ त्यो भन्नु सक्दैन। लास्ट यो अक्टोबर 4 तारिक यहाँ घटना घटेको थियो, पानीको जुन पुल फुटेर आएर यहाँ सबै यो घरहरू नष्ट गरेको थियो, यहाँ पानीहरू पुरै उयो थियो। त्यति बेला यो ग्यारेज पनि अहिले नयाँ बनाएको, पहिला डाङडुङ लोग्दै थियो यो बाइकहरूदेखि लिएर सबै। हेर्नुहोस् पानी अहिले निकै घटेको छ रोडदेखि। म रोडमा आइसकेको छु।
रोडदेखि मुनि हेर्नुहोस्, पानी निकै मुनि नै छ। र पनि पानीको यो झरी बर्खा झरीको पानीले के भन्नु सक्दैन, तपाईँको पानी माथिबाट बढ्नु पनि सक्छ, पानी परेपछि फेरि केही भन्नु सक्दैन। शेर्पा जोजोको भ्लगमा यसरी हेर्नु पाउनुहुन्छ हजुरहरूले नयाँ नयाँ भिडियो, नयाँ नयाँ होमस्टेहरू, पुरानो होमस्टेहरूदेखि लिएर कहाँ के भइरहेछ त्यो हेर्नु पाउनेछ। यो जुन नेसनल हाइवे NH 10 छ, यो चाहिँ उता सेती झोडा छेउमा पहिरो गएकोले गर्दा बन्द भएको छ अरे। अहिले यातायात वाहनहरू हिँड्नु थालेको, के चल्नु थालेको छैन। तपाईँको जाने अहिले यो कालेबुङ, गान्तोक, सिक्किमतिर जाने गाडीहरू मात्र कुद्दो रहेछ। यो अहिले यो तेस्रो NH 10 चाहिँ बन्द भएको रहेछ। यहाँ मानिसहरूको सुन्नुमा जानकारी आयो। यहाँ अस्ति त काम धमाधम सुरु हुँदै थियो, अहिले काम भएको छैन रहेछ। यो मानिसहरू देखिन अस्ति मैले जुन भ्लग बनाउन आएको थिएँ त्यति बेला यो मानिसहरू पुरै काम गर्दै थियो यहाँ। यसो हेर्नुहोस्, पानीको अहिले तेज रफ्तार त तेजै छ, तर अहिले अलिक यो उयो चाहिँ घटेको रहेछ। तपाईँको पानीको उयो चाहिँ प्रेसर त जोडै छ पानीको, तर अहिले चाहिँ त्यति माथि चाहिँ आएको छैन रहेछ। हवस् साथीहरू, आज शेर्पा जोजोको भ्लगमा के कसो लाग्यो तपाईँलाई? यो टिस्टा नदीको जुन पानीको देखाएँ तपाईँहरूलाई, यहाँ काम हुँदा गरेको काम अस्ति भएको पनि देखाएँ। अहिले पानीको उयो पनि बेग पनि पुरै घटेको रहेछ, बेग पनि पानीको। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आज गरम झरीमा भए पनि, यो गरममा भए पनि यहाँ टिस्टा नदीको भिडियो हजुरहरूलाई मैले देखाइसकेँ। अब फेरि नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो भ्लग हजुरहरूमाथि उपस्थित हुनेछु। आजलाई हजुरबाट बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.